यो हड्डी जोड्ने चाहिँ मन्त्रै पाएको छु। हातहरूको त 22 दिनमा जोडिहाल्छ। खुट्टा अब टक्लकै भाँचेको अब 1.5 लाख दिन्छ।
नमस्कार, आज म फरक विषयमा भिडियो लिएर आएको छु। स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट सुरु भएको ब्रह्मा, दक्ष प्रजापति, अश्विनी, इन्द्र हुँदै धन्वन्तरीले प्रदान गरिएको अथर्ववेदको उपवेदको रूपमा लिने आयुर्वेद अझै नेपाल, भारत, श्रीलङ्का लगायत दक्षिण एसियाली मुलुकहरूमा प्रयोग निकै छ। यो उपचार पद्धतिमा अवचेतन शक्तिको पनि प्रशस्त प्रयोग गरेको मेरो ठम्याइ छ। यसबारे थप जान्न चाहनुहुन्छ भने डाक्टर जोसेफ मर्फीको the power of your subconscious mind पुस्तक पढ्नुहोला। यो पुस्तक पढ्नुभयो भने तपाईँको सोचाइलाई धेरै फराकिलो बनाइदिनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ।
यो तल के अरे स्टिल हालेको हेर्नु न, 1 वर्ष भएको निको निको नभएको यसपालि ल्याएर ठिक गरिदिएँ
स्टिल, हजुर,
निको बनाएर पठाइदिनु भयो।
मैले। निको भएर पठाइदिएको यो। हेर्नु न
कसको?
यी यी यी
ए।
यो भाँचिएको हात,
यो हात भाँचेर स्टिल उक्यादी हालेको, यो रट हालेको।
हजुर, हजुर,
ए अनि यो उसको यो कुर्कुचा गएको हेर्नु न, यी ऊ त्यो बर्लङ
उम्,
यो
बुर्लुङ हो त्यो कुर्कुचाहरू गएको यी सबै। यी यी यो बुढी औँला फट्टै गएको, यो
यो खुट्टा,
उम्,
फुटेर ढुट्टो भएको नि यो। अनि यसरी गर्ने एक्सरे चाहिँ चाहियो, एक्सरे चाहियो।
तपाईँलाई एक्सरे चाहिँ चाहियो। हजुर
अनि त्यहाँबाट अनि अन्त ठ्याक्कै यो सबै यो अम्लाहरू गएको, यो यसको यो गएको, यो खुरै गएको, यसको हात यहाँ माथि गएको,
हजुर, यो प्लास्टरैवाला पनि बोकेर आएछ त।
जम्मै यस्तो सबै टाकटुक। अनि एक्सरे हेऱ्यो, त्यहाँबाट अनि यो
उम्।
यो त स्टिलै स्टिल रहेछ,
स्टिल हालेको यो पनि
एकदमै स्टिल पनि थोरै हालेछ त स्टिल।
स्टिल ए मिल्यो। यो यो पनि यो हातै भाँचेको हेर्नु न, हो त्यो
झिकेर ल्याउने कि यहाँ उपचार गरेर गएर झिक्ने कि कस्तो हो?
उपचार गरेर गर्दा नि भयो।
लगेर झिक्ने।
यो अम्ला गएको थियो। अनि अन्त यो यसरीको ल्याउँछ, यसको नि खुट्टै गएको, यो खुट्टा गएर यो गएको हेर्नु न।
यो खुट्टा, खुट्टा एकदमै खुट्टा उता उछिटेछ है,
चाहिँ चिरिएर गएको यो यस्तो गएको
सिरेर गएको यो हात
अनि यस्तो ल्याउँछ। अनि अन्त त्यहाँबाट अनि अन्त गरिदियो यी करङ, ए ए
कति रहेछ कति रहेछ करङ। यो तपाईँलाई यो चाहिँ थाहा पाउनको लागि एक्सरे, भिडियो एक्सरे चाहिँ चाहियो तपाईँलाई।
यो करङ गएको, ए ए चाहियो। ए यसको यो
ए यो मेरुदण्ड,
ए ए
मेरुदण्ड, मेरुदण्ड पनि जोड्नुहुन्छ है। हेर्नु यो डिसलोकेसन भएर चाहिँ यो काँधो है,
उम्।
ए
डिसलोकेसन भएको यो फुट
तपाईँले चाहिँ एक्सरे रिपोर्ट हेरेर ठ्याक्कै के समस्या थाहा पाइदिनुहुन्छ?
अनि अन्त एक्सरे ल्याएको पछि हेरेको पछि त्यहाँ
हड्डी छ कहाँ के भएको छ?
एक्सरे के अरे
ठ्याक्कै ल्याउँछ। ठ्याक्कै ल्याएको पछि त्यहाँबाट हेऱ्यो, त्यहाँनिर ठ्याक्कै अनि अन्त बाँध्यो।
हजुर,
अन्त कहाँबाट बाँध्नु पर्ने छ भनेर बाटो खेपेर बाँध्यो, नत्र भए अब हुन्छ भने अब त्यो ब्यान्डेज गऱ्यो। यस्तै गर्छु म, यस्तै
यो खासमा यो उपचार पद्धति चाहिँ आयुर्वेदिक नै हो है।
आयुर्वेदिक जडीबुटी यसै गर्छु। यो हड्डी जोड्ने चाहिँ मन्त्रै पाएको छु।
ए हड्डी जोड्ने त विशेष मन्त्र हो,
मन्त्रै पाएको छु, मन्त्रै सपना पाएको यो हड्डी जोड्ने चाहिँ।
यस सपनामा पाएको, जो कोहीले त गर्ने कुरै भएन नि है।
अनि अन्त ट्याक्कै त्यो फुकेर अब फुक्छु नि त, यो हाँसियाले अघि फुक्यो नि त, त्यो हड्डी जोड्ने नै हो मेरो।
हजुर हजुर,
मन्त्र सपना पाएको, यो हाँस्यैबाट पाएको छु। फेरि हाँस्यै चाहिने।
ए
त्यो धुपुको एउटा मान्छेले चाहिँ नि कर्त बनाएर ल्याइदियो, फेरि ऊ पछाडि आउँदाखेरि त हाँस्याले फुक्छ। होइन मैले कर्त बनाइदिएको के भयो त भने, होइन मेरो बाबा हाँस्याले पाएको छु, यो मन्त्रै हाँस्याले गर्नुपर्ने छ।
हजुर।
अनि अन्त यो सबै कुरो त्यस्तै छ।
यो नसा चेपेको हड्डी खिएको पनि गर्नुहुन्छ बुढाबुढीहरूको?
त्यस्तोहरू पनि औषधि छ, औषधिहरू त्यस्तै प्रयोग गर्छु।
ए विशेष चाहिँ तपाईँ पहिला यहाँ तपाईँले उपचार गर्न आउँदाखेरि चाहिँ एक्सरे चाहियो, अनि त्यसपछि एक्सरे अनुसार तपाईँले गर्नुहुन्छ।
एक्सरे चाहियो, गर्छु म।
के चाहिँ गर्न सक्ने नसक्ने पनि थाहा पाउनुहुन्छ कि गर्न नसक्ने त फर्काउनु?
होइन अब नसक्ने हो भनेदेखि हड्डी अब हड्डी चाहिँ यस्तो छ के हुन्छ भने अब त्यो फुकिसकेपछि हड्डी यस्तै छ भने यस्तै जोडिन्छ तपाईँको, यस्तै जोडिन्छ, खप्टी जोडिन्छ।
ए त्यो खप्टेको छ भने खप्टेकै जोडिन्छ। हजुर
यस्तो तोक्ने छ भने यस्तै जोडिन्छ।
हजुर हजुर
यो त दबाइसकेको लगाइसकेर फुकिसकेपछि चाहिँ जोडियो जोडियो, तर हड्डी चाहिँ हुनु पऱ्यो है।
हजुर,
अनि फुक्दाखेरि चाहिँ त्यो फुक्ने हड्डी जोड्ने मन्त्र पनि छ, फुक्यो त्यहीँ अनि त्यो खुन फटायो, खुन फटाउने पनि त्यही छ।
हजुर हजुर,
अनि त्यो खुन फटाइदिएपछि हड्डी त त्यहाँ गयो टुङ्गोमा, त्यहीँ त अनि अन्त सञ्चालन हुन्छ खुन।
ए त्यो फेरि हड्डी चाहिँ सिधा बनाएर ल्याउनु पर्ने छ।
अनि हड्डी चाहिँ सिधा बनाएर चाहिँ नि अब आफूले तान्दाखेरि सक्यो भने सक्यो।
हजुर।
अब सकिनँ भने अब त्यस्तै बाँधिदिन्छु म, जोडिहाल्छ जोड्नु चाहिँ।
ए, हड्डी पनि अलिअलि सिधा पनि गरिदिनुहुन्छ?
सिधा पनि बनाउँछु, बनाउनु चाहिँ ल्याउँछु तान्छु।
ए ए ए अँ, तर सिधा गरेर अपरेसन के अरे फेरि एक्सरे गर्ने त भयो भएन त हेर्ने त छैन।
त्यहाँदेखि अन्त पछाडि अनि अन्त एक्सर्साइज गर्दा लाँदा नि भयो, त्यहाँ त्यस्तै गर्छु म। अनि अन्त यो जडीबुटीबाटै गर्छु। अनि त्यति मात्रै होइन, अब सर्पले खाएको, सर्पले टोकेको पनि, अब सर्पले टोकेको पनि त्यो के अरे बार्लोले चिलेको चाहिँ बरु अलिक ढिलो हुन्छ, त्यो
ए हो,
हजुर।
सर्पले टोकेको चाहिँ एकैछिनमा चट्टै हुन्छ।
ए, एकैछिन।
त्यो पनि मन्त्रले नै औषधि पनि खुवाउनुहुन्छ?
मजाले गर्छु म। तपाईँ घरमा होस्, अब तपाईँको चाहिँ नि अब अरू छिमेकी होस्, अब मलाई लिनु आयो, मलाई लिनु अब त नढाँटिकन भन्नुपर्छ मलाई, नढाँटिकन भन्यो, भनेको पछि त्यहाँबाट ल भनेपछि तपाईँलाई पानी फुकेर म खानिदिन्छु, बिरामी उहाँ चाहिँ धेरै आराम हुन्छ।
हजुर हजुर। ए ए
ए यहीँ गर्दै बोलाउनु आउने मान्छेले गर्दै उता आराम, बिरामीलाई आराम हुन्छ।
त्यहाँबाट तपाईँलाई पानी फुकेर पठाउँछु, लगेर खानिदिए भन्छु, खानिदिन्छ, म जानु पर्दैन।
ए ए, सजिलो पो रहेछ तपाईँको त।
जस्तो सुकै विषालु सर्पले टोके पनि
अनि त्यहाँबाट जस्तो सुकै टोकोस् न, एक बाजीदेखि फुक्नु पर्दैन, आफै बिस फरक सरेर सरिहाल्छ। अनि अन्त जेन्डिसको पनि गर्छु, क्षयरोग पनि गर्छु, सर्बल टोके पनि गर्छ, यो के अरे
दमहरूको
दमको नि छ औषधि, छ दमको नि छ।
यहीँ तपाईँसँग छ अहिले?
अनि अन्त अब जेन्डिसको पनि छ, जेन्डिसको पनि गर्छु, क्षयरोग पनि गर्छु, सर्बल टोकेको पनि गर्छु, कुकुरले टोके, बौला कुकुरले टोके पनि गर्छु, सबै कुरो यस्तै गर्छु म।
यो औषधिहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
जडीबुटी अब खोज्नु पर्यो सब, यो फेरि सपना पाएको छ मैले यो, अझसम्मले अब कसैलाई पनि सिकाउनु मिल्दैन, बन्दै सिकाएको पनि छुइनँ,
जडीबुटी चाहिँ यहीँ सङ्कलन गर्नुहुन्छ कि? हजुर। त्यही त। अब पछि त बुढेसकाल हुनुहुन्छ होला, छोरालाई सिकाइराख्दा हुँदैन र? सके।
लेखेर सबै बुक बनाएर राखिदिएको छु।
हजुर।
अनि अन्त अब गर्छ त होला नि अब।
तपाईँ यस्ता सिपहरू थुप्रै थिए नि त पहिला पनि।
अनि काइँला छोराले चाहिँ अझसम्म चाहिँ अब काइँलाले गर्दैछ अहिले चाहिँ, उसले चाहिँ अब अहिले गर्दैछ, गर्दैछ।
ए, काइँलाले गर्न थाल्यो।
अस्ति अनि काठमाडौँ पठाएँ, काठमाडौँमा एउटा मान्छेको तिख्रा भाँचेर थियो, उसको पनि ठिक गरेर ल्यायो।
हजुर।
यता माथि बाघा म जान्न सक्ने ठाउँमा अहिले चाहिँ ऊ पठाउँछु म, गर्दैछ, उसले गर्दैछ,
लु यस्तो चाहिँ गर्नु पर्यो। ओके, तपाईँ नसक्ने भएपछि त सिप पनि मर्यो होइन, तपाईँको ज्ञान पनि मर्यो, त्यो विज्ञान हो नि त यो त।
अनि गर्दैछ। अनि अहिले खाँदबारीमा एउटाको चाहिँ यो तिख्रा भाँचेको छ यो माथि, अहिले उसले गर्दैछ, गर्दैछ, हुँदैछ भन्दैछ अहिले।
हजुर।
अनि कत्रा कुद्रुक यसो अब बाँचबुझ गरेको यसो झारफुक पनि अहिले त्यहाँ मैले लेखिराखिदिएको छु।
हजुर।
अनि त्यो हेरेर यसो लग्यो होला, त्यो गर्दैछ अहिले, गर्दैछ।
मन्त्र चाहिँ लेखिराखिदिनु भएको छ, मन्त्र पनि लेखिदिनु भएको छ अनि औषधि पनि नाम पनि लेखिदिनु भएको छ।
लेखेर नाम पनि लेखिरहेको छु त्यहाँदेखि।
ल, कल्याणी काम गर्नुभयो। नभए त अधिकांश त अहिलेसम्मका बाहरूलाई धेरै धेरै अरूलाई पनि थाहा थियो त्यस्ता कुराहरू चाहिँ कसैले छोडेनन् के।
हजुर। अब मेरो चाहिँ छोराहरू चाहिँ कति भाइ, 8 भाइ छोरा, यसो गर्नु यसो गर्न भनेर भन्दैछु। अब मेरो आँखा देख्दैन आइज, अब मैले अब प्लास्टर गर्नुपर्छ कोही बेला, प्लास्टर गर्ने ठाउँमा अब भाटा खिपेर बाँध्नुपर्छ, हाम्रो त स्टाइल हालेको ठाउँमा त भाटा हाल्नु पऱ्यो, अब छैन त होइन।
हजुर।
त्यसो गर्नुपर्छ। त्यो कुन तरिकाले बनाउँछ बाबुले त्यो आइज नै हेर्न। अब अहिले इन्डिया पिराएको कहाँ कहाँ पिराएको पनि घोराएर ल्याउँछ, कोही त कुहिएर डङडङ भएको ल्याउँछ सबै, ल्याउँछ।
त्यसमा पनि ल्याउँछ, त्यसो पनि ठिक बनाउनुहुन्छ है।
त्यहाँदेखि अन्त कुहिएर त्यो माम्रा माम्रीहरू सबै उकाएर फ्याँकेर जाने अब औषधि गर्छु म सबै। तर मलाई
अहिलेसम्म ल्याएको बिरामी सबै उपचार गरेर पठाउनु भएको छ, कोही त्यस्तो फर्काउनु भएको छैन?
लु भएको छैन। यता यो वरिपरि यो छिमेकी छरछिमेकीलाई यो जान्ने मान्छेहरूलाई यतातिरको मान्छेहरूलाई सोध्नु, यहाँ ल्याएको पछि चाहिँ सर्बल ल्याएको बोकेर ल्याउँछ, भोलि भरे हिँडेर जान्छ।
हजुर हजुर। ए,
जस्तो सुकै सर्बल टोकोस्,
असन्तुष्ट भएर कोही पनि फर्किनु परेको छैनन्।
फर्केको छैन। अनि अब यसरी ल्याउँछ। अब करङहरू ढुट्टो, अब करङ यो खक्कले यो खक्कले भाँचेको हुन्छ कोहीको, यो सबै ढुट्टै भएको हुन्छ।
हजुर
अनि अन्त अब यो हातमा भाँचेको हुन्छ, यो अम्ला अघि देखायो नि त, अब अम्ला फट्टै फुटेको अब ट्याकट्याकी नै
हजुर। विशेष तपाईँ हड्डीको गर्नुहुन्छ।
हड्डीको चाहिँ सबै कुरो गर्छु म।
कतिसम्म लाग्छमा उपचार हुन्छ भन्नुहुन्छ तपाईँ?
उपचार गर्दाखेरि चाहिँ अब उनीहरूले अब हेरेरै दिन्छ,
ए, त्यो के छ यो फ्र्याक्चरको आधारमा दिनुहुन्छ कि लिनुहुन्छ कि?
होइन यसो विचार गर्छ। अनि अन्त अब दुःख शास्ति अब दिन्छ।
ए,
अनि अन्त अब साथीभाइले अब ठुको अब खुट्टा अब टक्लकै भाँचेको अब कोहीले अब 1.5 लाख दिन्छ, कोहीले 1 लाख दिन्छ।
हजुर
अब के गर्नु, अब त्यस्तै हो।
हजुर
यस्तो अब कराकुरु ढुट्टो सुट्टो भएको 50-60 हजार त्यस्तै दिन्छ, अब 20-30 हजार दिन्छ, उही अनुसार हेरेर त्यस्तै दिन्छ।
हजुर। ए, तपाईँ यति नै ले भन्नुहुन्न?
त्यो अनि अन्त साथीले दिन्छ। अनि अब विचार गरेर देऊ है मलाई भन्छु, अब के भन्नु त होइन, त्यस्तै भन्छु म।
हजुर। क्षमता अनुसार खुसी भए अनुसार दिन्छन्।
दिनुहोस् भन्छ। अब कसैको छैन भने आफ्नो गोजीमा निकालेर पनि त अब जा फलाना ठाउँमा भन्नु पऱ्यो होइन।
ए ए, त्यसो पनि गर्नुहुन्छ।
अब कसो गर्नु त अनि अन्त, अब गर्नु पऱ्यो नि त अनि अन्त, अब लो भनेर नि अब कसो गर्नु त नि, अब नभएपछि कसो गर्नु त नि, अब लु भन्नु त।
धर्ममाथि महाधर्म पो कमाउनु हुने रहेछ त।
अब ढुट्टै भएर चाहिँ नि आउँछ तल करङ भाँचेर ढुट्टो अब होइन ऊ तल अब कहाँ कहाँ पिराएर पैसा खत्तम सबै सकेर चाहिँ नि गनाएर गनाउँदै ल्याउँछ।
हजुर हजुर।
अब के गर्दैन अब। अनि अन्त अब ढुट्टै छ अब। अनि अन्त 20-30 हजार अब सकिहाल्यौँ तल भन्छ अब। अनि लु भनेर भन्छ। अब ल यति चाहिन्छ त अब कहाँ भन्नु फेरि भन्नु त अब छ भने त दया उसले दिन्छ नि त। अनि अन्त
कति दिन जस्तोमा चाहिँ जोडिन्छ तपाईँको हड्डीहरू चाहिँ
यो हातहरूको त 22 दिनमा जोडिहाल्छ।
ए हातको 22 दिनमा,
हात 22 दिनमा अथवा महिना दिनमा चाहिँ ढुङ्गा हान्ने हुन्छ नि।
ए महिना दिनमा हान्ने हुन्छ। ए त्यो कुरा आयो।
ढुङ्गा हान्ने हुन्छ, ढुङ्गा हान्ने हुन्छ।
हजुर।
खुट्टा 1.5 महिनामै तयार हुन्छ।
अच्छा अच्छा।
त्यस्तो हुन्छ।
ए यो जसो यो करङहरू चाहिँ कति दिन जति लाग्छ?
करङहरू अब 15 22 22 त्यस्तैमा टुक्रुको बस्ने हुन्छ।
15 देखि 22 दिन लाग्छ नि। झन् यो भाँचिने बित्तिकै ल्याउनु झन् छिटो जोडिँदो थियो है।
छिटो त्यो काना खुन चाहिँ फटाउनै पर्छ। अनि त्यो हड्डी जोड्ने मन्त्र भन्नुपर्छ, त्यो काना खुन पनि फटाउनु पर्छ।
हजुर।
त्यहाँदेखि अन्त अर्को खुन चाहिँ अन्त सर्छ। अनि अन्त खुन सबै फटाउनु पर्छ।
ए त्यही त जमेको खुनहरू चाहिँ।
ऊ त्यो आमाको अहिले हिजो बेग्लै थियो, त्यो फुकेको पछि ऊ अब त्यो निकै फाटेर गयो।
हजुर।
धेरै फाटेर गयो अहिले।
ए ए
धेरै फाटेर गयो अहिले। त्यस्तै सबै जान्छ, सर्दै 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 तपाईँको जिउबाट सार्दै सार्दै लगेपछि यहाँ तल तल थैलो थैलो भएर बस्छ त्यो खुन। त्यहाँ त फटाउँदा त गयो जान्छ, सब फाटेर फाटेर सबै फाटेर ठिक हुन्छ।
ए ए त्यो मन्तरले गएको औषधिले?
मन्तरले मन्तरले नै मन्तरले।
मन्तरले पो रहेछ त है।
अनि अन्त फुक्दै लग्यो फुक्दै लग्यो, त्यहीँ त सर्दै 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 तल तल पोका पोका पर्दै जान्छ, त्यहाँबाट अनि सर्छ। अनि अन्त हराउँछ, त्यत्तिकै हराउँछ, सर्लक्क हराउँछ, त्यसो भएर जान्छ।
त्यो हरायो त्यस्तो हराउँछ। बडा बडा अचम्म है। यो कति वर्षको जतिको हुँदा तपाईँले सपना पाउनुभयो?
यो मैले पाएको भयो निकै वर्ष
तपाईँ जवानै हुनुहुन्थ्यो, बिहे गरिसकेपछि के?
भयो। होइन गरिसकिकन म भर्खर भनौँ न त्यो त।
ए ए
अनि अन्त यो बेटहरू अहिले वार्डले हालिदिएको, वार्डले हालिदिएको 5 खपन 1 हुन्छ, 5 खपनै पर्छ नगरपालिका होइन, सपोखरी होइन।
यो बेड पनि दिएछ है। ए वडाले दियो। यो 5 खपन पो पर्छ? 12 के अरे ऊ 12 विषय सभा पोखरी होइन? ए
अनि 5 खपन 1 को वार्डको वडा अध्यक्षले, टेकबहादुर वडा अध्यक्षले अनि हालिदिएको यो। अहिले उच्याएर हालिदिएको उयो बेटहरू सबैले हालिदिएको।
हजुर।
अनि अन्त कोही यहाँ सिलानी पाउनु पानी लाउने मान्छे चाहिँ यहाँ आउने भयो भने मैले यहाँ फोन माथि वार्डमा गरिदिएपछि उनीहरूले मान्छे पठाइदिन्छ, लाउने मान्छे पठाइदिन्छ।
ए त्यही त होइन, लाउनु हुन्छ भन्नुहुन्छ, नभए त उनीहरू त यस्तो लाउनु हुँदैन, यो कहाँ भन्नुहुन्छ नि त, जस्तो सिटामोल पनि खानु हुँदैन भन्छ नि त कोही त।
हुँदैन भन्छ। अनि मेरो के गर्छु मैले भने त्यो यो अर्को धर्म गएको चाहिँ म झारफुक पनि गर्दिनँ, औषधि पनि दिन्न म।
ए भनेपछि धर्म परिवर्तन चाहिँ गर्नु भएन, क्रिस्चियनमा जानु भएन, सेवाङमीमा जानु
त्यो चाहिँ
त्यस्तो के मन्त्रले काम गर्दैन कि?
भएन।
गर्दैन। त्यो अब उनीहरू डाक्टरपट्टि जान्छ, अब हाम्रो जडीबुटीपट्टि आउँदैन।
हजुर।
अनि म त्यो झारफुकै गर्दिनँ पनि, म गर्दैन। मैले नगर्नु भन्छ अब सपनामा दिएको कुराहरू नगर्नु त्यस्तो चाहिँ भन्छ।
ए
मलाई पहिला के भन्थ्यो भने भैँसी नफुक्नु, दलित नफुक्नु, सुँगुर नफुक्नु भनेर भन्थ्यो।
हजुर।
अब दलित अब मरे मरे भन्छ, हामी मान्छे होइन अब भनेर आइहाल्छ। अब हात खुट्टा लथर लथर गर्दै आउँछ, अब के गर्नु होइन, गरिदिनु पऱ्यो त अनि अन्त फुक्नै पऱ्यो, कसो गर्नु त अनि अन्त।
त्यो त
हो कि पहिला त्यस्तो भन्थ्यो मलाई।
त्यो मानवता हो।
छैन यो सपनामा पाउँदाखेरि सपनामा यो दिँदाखेरि त्यसो भन्थ्यो, तैँले दलित नफुक्नु, भैँसी नफुक्नु, सुँगुर नफुक्नु भन्थ्यो। अब दलित मान्छे होइन, फुक्नै पऱ्यो अब
दलितलाई फुकेपछि सपनामा आएर केही भनेको छैन नि तपाईँलाई?
होइन भन्छ कि। तर के हुन्छ भने अलिकति अलिकति कमी हुन्छ।
किन फुकेको भन्ने क्वेसन भएको छैन?
अनि त्यो अनि अहिले चाहिँ अलि अलि ऊ भन्दै गयो।
ए कम लागु हुन्छ।
पहिला चाहिँ के हुन्थ्यो भने यतिजना मान्छे आउँछ है भनेपछि ट्याक्कै त्यतिजनै आउँथ्यो, आइहाल्थ्यो।
ए सपनामा आइहाल्थ्यो।
फलाना ठाउँबाट फलाना ठाउँबाट यतिखेर आउँछ, यसरी आउँछ भन्यो भने ठ्याक्कै। अनि हाम्रो यो मतवाली जाति सबै भन्दाखेरि अनि यो दलित जाति चाहिँ फेरि यसरी आउँछ नभन्ने भन्दैन थियो।
ए
यो आउँछ नभन्ने।
हजुर
अरू जाति चाहिँ सबै यसरीको यो हात खुट्टा भाँचेको, अनि त्यो जास जुस लाग्छ कोहीलाई होइन, त्यो जासुस लागेको पनि अनि अन्त यसरीकन आउँछ, तर अलिक दुःख दिन्छ है, यस्तो तरिकाले दुःख दिएको छ है, यस्तो तरिका छ, यसो गर्नुपर्छ है भनेर चाहिँ भन्थ्यो।
हजुर। ए
अहिले चाहिँ अहिले त्यति साह्रो भन्दैन अहिले चाहिँ।
अब बिस्तारै आधुनिकीकरण भयो होला, नभए त अब त अहिले त धर्म परिवर्तन त आफ्नै ठाउँमा छ, क्रिस्चियनहरू पनि त हड्डी भाँचिन्छ, सर्वधर्मको पनि भाँचिन्छ, अन्य धर्मको पनि भाँचिन्छ, तिनीहरू पनि उपचार त गर्नु पर्यो, उपचार त हुन्छ होला।
फ्याट्टै भन्ने। पऱ्यो हुन्छ। अनि अन्त नदिनु नगर्नु भनेर भन्छ।
ए मन मुटु मिचेर भए पनि धर्मको लागि पनि अब फुक्नु पर्यो।
अनि अन्त गर्नु पऱ्यो नि त अनि, गर्नु पऱ्यो। अनि जा यसरी फलाना ठाउँमा जा, यस्तो गर म भनेर भन्छु, यस्तै छ।
हजुर। यो निपाने भन्दो रहेछ है।
नेपाने भन्छ यसलाई, कुसोपाटी नि भन्छ, नेपाने नि भन्छ।
ए के भनेर चाहिँ तपाईँलाई त्यो वरिपरि चिन्छन् त?
यो मान्छे हामीलाई मलाई के भन्छ, यो सिमले न्यौपानेको चाहिँ गुरुङ भन्छ मलाई।
ए ए यहाँ गुरुङहरू अरू छैन?
सबैले गुरुङ भनेपछि सबैले चिन्छ मलाई। छैन छैन, गुरुङ छैन, गुरुङ कोही छैन।
ए यहाँ चाहिँ निपानेको गुरुङ भनेपछि सबैले चिन्छन्।
सबैले सबैले। अथवा भनौँ यता चण्डीपुर आउने बाटो माथि माथि पनि सोध्यो भने यसरी घाइते छ यस्तो देख्यो भने ए यहाँ त बाटो बिराएर कहीँ कहीँ जान्छ नि त होइन, लो फल्ना गुरुङको घरमा गएको रहेछ, यो बाटो होइन यताबाट जा, यताबाट जानु भन्छ।
हजुर। ए परिचित।
सबै दुनियाँले, सर दुनियाँले चिनेको छ, यसरी उपचारमा गएको रहेछ, यो बाटो होइन यताबाट जानु, यसोबाट जानु लो भनेर सबैले भनिदिइहाल्छ, बाटो देखाइदिन्छ तुरुन्तै।
ठिकै भनिदिन्छन्, बाटो देखाइदिन्छन्।
मलाई नचिन्ने मान्छे कोही छैन, जहीँ पुगेको छ जहीँ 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 जहीँ। उता के अरे पान्थर फेदिमबाट अस्ति एउटा आइपुग्यो टकटक्कै। के भयो भन्दाखेरि यो ठोडाक्कै भाँचेको छ तपाईँको, यो ठुडक्कै भाँचेको रहेछ, उहाँ केही नभएर अनि अन्त यहाँ आइपुग्यो यहाँ।
हजुर, खुट्टा। ए कति दिन जति बसेर गए?
म हप्ता दिन जस्तो बस्यो, यता जडीबुटी मैले गरिदिएँ यताउता, अनि लौरो टेकेर बैशाखी टेकेर हिँड्ने भयो, भएपछि ले जाऊ अब पर्दैन भनेर।
ए
अनि अन्त खाने दबाई दिन्छु, लाउने दबाई दिन्छु, लगाइदिन्छु, अनि खाने दबाई दिन्छु, यसैले काम गर्छ।
ए उता घरमा लगेर पनि खान मिल्छ त्यो औषधि?
खाने मिल्छ। अब यहाँ आमालाई अब मैले खाने दबाई दिनुपर्छ, घर जाने बेला पनि दिनुपर्छ, यति अडेर दिनुपर्छ मैले।
ए त्यो सजिलो। हजुर। ए
र आउने मान्छे चाहिँ त्यसै फर्केर चाहिँ भइन भन्ने चाहिँ अहिलेसम्म चाहिँ सुनेको छैन। फलाना गुरुङले गरेको चाहिँ भएको छैन, भइन है।
बरु सुरुमै म सक्दिनँ, यो हुँदैन, जानुहोस् भन्नुहुन्छ।
भनिदिइहाल्छु म, भनिदिइहाल्छु म,
करङ सोझ्याएर भन्नु पऱ्यो होइन?
भनिन्छ। अनि त्यसो गरिदिन्छ। अनि त्यो त्यस्तै गरेर गर्दैछु म सबै कुरो यस्तै गर्छ, आउँछ जान्छ, आउँछ गर्छ।
ए
अब कोही बेला राति पनि ल्याउँछ।
हजुर।
अनि मलाई अब निसा पानी चाहिँ अब खानु मलाई दिएन, तैँले नखानु त किन खान्छस् अब त्यो अब निसा पानी खाएपछि बेग्लै तरिकाले हुन्छ, तर राति ल्याउँछ मान्छे, राति पनि उठ्नै पर्यो।
हजुर।
सर्पले खाएको मान्छे चाहिँ नि अब सर्प टोकेको मान्छे राति ल्याउँछ, तैँले अब सर्पले टोकेको नाक उठाएर फुक्नुपर्छ, तैँले जाँड रक्सी खाएर नाक उठाउनु हुँदैन, फुक्नै हुँदैन, तैँले नखा, तँ नखाँदा केही हुँदैन, अरू चिज खा भनेर। अनि अन्त मैले जाँडो पानी खानु छोडिदिएँ, खाँदिनँ म, खाँदैन।
ए ल
अनि अन्त सबै कुरो अब त्यस्तै गरेर खाँदैछु, जाँड रक्सी नै खाँदिनँ, अब त्यस्तै छ, त्यसै गर्दैछु म, गर्दैछु, यस्तै गर्दैछु।
ल, धन्यवाद, धन्यवाद जानकारीको लागि। नमस्ते।